ख्रीष्ट येशूको नाममा जय मसीह। आज आउनुहोस्, हामी यो बिहानको कार्यक्रम, यो डिभोसनको कार्यक्रममा तपाईँहरूलाई म स्वागत जनाउँदछु। अनि तपाईँहरूको समक्षमा एउटा सानो वचन राख्दछु, छोटो वचन, यशैया 48को 17बाट। उहाँ परमप्रभुले भन्नुहुन्छ, म परमप्रभु तिम्रो उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, म तिम्रो परमप्रभु परमेश्वर हुँ। म तिमीहरूलाई ती कुराहरू सिकाउँछु जुन लाभदायक छ। म तिमीहरूलाई ती बाटोहरू लानेछु जहाँ तिमीहरू जानुपर्छ। परमप्रभु परमेश्वर अति नै पवित्र, परमप्रभु परमेश्वर अति नै पवित्र हुनुहुन्छ, महापवित्र हुनुहुन्छ, किनभने उहाँ परमधाममा विराजमान परम धन्य परमेश्वर हुनुहुन्छ। कुनै पनि, कोही पनि परमेश्वर आफै बिना चाहिँ त्यहाँ कोही पनि पुग्न सक्दैन। त्यसैले गर्दाखेरि परमप्रभु महापवित्र परमेश्वरले यो भन्नुहुन्छ, म तिमीहरूलाई पनि परमप्रभु जहाँ बस्नुहुन्छ त्यहीँ नै म तिमीहरूलाई लान्छु। त्यो तिमीहरूलाई ती कुराहरू सुनाउँछ जुन चाहिँ तिमीहरूको लागि लाभदायक हुन्छ, जुन चाहिँ तिमीहरूको जीवनमा है दोस्रो मृत्युले छुन सक्दैन। दोस्रो मृत्यु चाहिँ मानिसको जीवनमा दुईटा मृत्यु हुन्छ। प्रथम मृत्यु यो हड्डी र छालाको शरीरको मृत्यु भयो। दोस्रो मृत्यु भयो यो चाहिँ हाम्रो आत्माको मृत्यु हो। यो आत्माको मृत्यु चाहिँ नहोस् भनेर परमप्रभु परमेश्वरले भन्नुहुँदैछ, म तिमीहरूलाई ती कुराहरू सिकाउँछु जो चाहिँ तिमीहरूको जीवनको लागि लाभदायक हुन्छ, अनि तिमीहरूलाई ती बाटोमा लान्छु जुन चाहिँ बाटोले तिमीहरूलाई स्वर्ग पुर्याउँछ। त्यसैले गर्दाखेरि हामीले परमप्रभु परमेश्वरलाई, परम धन्य परमेश्वरलाई, जो कि अब हिन्दू धर्ममा यदि हामीले लानु हो भने उहाँ चाहिँ पार ब्रह्म परमेश्वर हुनुहुन्छ। के हुनुहुन्छ? पार ब्रह्म परमेश्वर। ब्रह्मदेखि पनि टाढोको कुरा, ब्रह्मदेखि पनि, ब्रह्म ज्ञानदेखि पनि महान ज्ञानी उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी परमेश्वर। परमेश्वरले त्यसो भन्नुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वरको हामीले आज्ञाकारी छोरा भएर परमेश्वरको हामीले वचनमा अनुसरण गरेर हामी जुन मार्ग परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, त्यो मार्ग चाहिँ हाम्रो अति नै लाभदायक, त्यो चाहिँ हाम्रो के हो? स्वर्गको मार्ग हो। त्यो मार्गद्वारा चाहिँ हामी परमधाममा परम धन्य परमेश्वरसँगै हामी बास गर्नेछौँ। त्यसैले त्यो बाटो सिकाउनु हुँदैछ, त्यो बाटोमा लानु चाहनु हुँदैछ, ती कुराहरू बुझाउन चाहनुहुन्छ। त्यसैले गर्दा परमेश्वरलाई धन्यवाद होस् यो वचनको लागि है। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको यो वचन मद्वारा परमेश्वर बोल्नु भएकोमा तपाईँहरूले अनि सुनिदिनु भएकोमा यो वचनले तपाईँहरूको जीवनमा पनि काम गरोस्, ताकि तपाईँहरूले पनि परमेश्वरले अति नै प्रेम गर्ने कारणले गर्दा त परमेश्वरले चाहनुहुन्छ तपाईँहरू पनि त्यही बाटोमा हिँड्नुहोस् अनि परमेश्वरले सिकाउनु भएको मार्गमा चाहिँ सिकाउनु भएको ज्ञानहरू सिक्नुहोस् अनि त्यसपछि परम प्रभु परमेश्वरलाई चिन्नुहोस् अनि जीवनमा चाहिँ उहाँलाई एउटा ढाल बनाउनुहोस्। यही नै परमेश्वरले चाहनुहुन्छ। आमेन।